पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया।
त्यसो भए
अब समाचार विस्तारमा। यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा आज देशभरि नै विभिन्न पार्टीबाट उम्मेदवारी दर्ता भएको छ। पश्चिम मधेसको जिल्ला कपिलवस्तुमा पनि उपनिर्वाचनको चहल पहल बढेको छ।
जिन्दाबाद।
कपिलवस्तु जिल्लाको शुद्धोदन गाउँपालिका वार्ड नम्बर 1 वार्ड अध्यक्षको निधन भएपछि यस क्षेत्रमा उपनिर्वाचन हुन थालेको हो।
बढिया।
कपिलवस्तुको शुद्धोदन 1 मधेसी बाहुल्य क्षेत्र मानिन्छ। यसै गाउँपालिकाको दक्षिणतिर भारतीय सीमा जोडिएको छ भने पूर्वमा रूपन्देही जिल्लाको सीमा पर्दछ।
जय जन्म, जय जन्म।
यस शुद्धोदन गाउँपालिकाको अध्यक्षमा लोसपाले जितेको छ भने उपाध्यक्षमा माओवादीले जित हासिल गरेको छ। तर चाखलाग्दो कुरा के छ भने उपनिर्वाचन हुने वार्ड नम्बर 1मा यी दुवै पार्टीका उम्मेद्वार जित्ने कुनै सम्भावना नै देखिएको छैन। यस पटकको उपनिर्वाचनमा मधेस आन्दोलनबाट उदाएको जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार रामबहादुर चौधरी कुर्मी र स्वतन्त्र मधेस गठबन्धनलाई त्याग्दै प्रतिस्पर्धी राजनीतिमा उत्रेको जनमत पार्टीका उम्मेद्वार सीताराम पटेल कुर्मी बलियो प्रतिस्पर्धी देखिएका छन्।
हाँ, होइगा होइगा होइगा।
यदि शुद्धोदन 1का जनतालाई आधार मान्ने हो भने यस वडाबाट जनता समाजवादी पार्टी नेपाल वा जनमत पार्टीले जित हात पार्ने प्रबल सम्भावना देखिएको छ। स्थानीयहरू भन्छन्, चुनावको एक दिन अगाडि हामीले कसलाई जिताउने भन्ने निर्णय गर्नेछौँ। मधेसीको बाहुल्य भएको क्षेत्र भएकै कारण यस क्षेत्रबाट मधेसी पार्टी जित हासिल गर्ने सम्भावना बढेको छ।
त्यसो भए
पश्चिम मधेसमा लोसपाबाट केन्द्रीय उपाध्यक्ष रहेका सर्वेन्द्रनाथ शुक्लालाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्य ठाउँका जनतासँग मतलब नरहेको कारण लोसपाले यो ठाउँबाट जित्न सक्दैन।
जिन्दाबाद।
हृदय त्रिपाठीको जनता प्रगतिशील पार्टी नवलपरासी जिल्लामा मात्र सीमित छ। यसैगरी अशोक राईको जनता समाजवादी पार्टीको सङ्गठन विस्तार छैन।
बढिया।
राजेन्द्र महतोले पनि भर्खर मात्रै पार्टी खोलेर बसेका छन्। त्यसैले अहिलेको अवस्थामा काङ्ग्रेस र एमालेलाई त्याग्दै जनताले मधेसवादको अवधारणामा अघि बढेको र समतामूलक समाजलाई जोड दिने पार्टीले जिताउने त्यहाँका भोटरहरूले बताइरहेका छन्।
जय जन्म, जय जन्म।
यस पटकको चुनावमा रक्सी, मासु, पैसा, साडी, पाउजू बाँड्नेवालाले नजित्ने निश्चित छ। मतदाताहरू भन्छन्, पैसा, रक्सी, मासु जति सबै विपक्षीको खाइदिने, आफ्नोलाई वार्ड अध्यक्षमा भोट दिएर जिताउने बताएका छन्।
हाँ, होइगा होइगा होइगा।
यसपटक शुद्धोदन 1मा हरन वा छाता मध्ये एक आउने निश्चित छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।